त्यो अर्कालाई दोष लाउने, आरोप लाउने कुरा मात्रै हो। त्यो आफूले गर्न नसकेपछि अरूलाई दोष लाउने हाम्रो चाहिँ एउटा प्रवृत्ति छ। र खास मलाई यता चाहिँ शिक्षण पेसा अथवा चाहिँ शिक्षित बनाउन मेरो पिताजी जो वासुदेव लुइटेल हुनुहुन्छ, उहाँको ज्यादै ठुलो हात छ। र कन्या माध्यमिकमा उसमा चाहिँ पढाउनुहुन्थ्यो कान्ति ईश्वरीमा पनि महिलाहरूलाई असाध्यै ठुलो चाहिँ के उत्साहित गराउने मध्ये उहाँ हुनुहुन्थ्यो। त्यस्ता पुरुषहरू पनि थिए, पितृसत्तात्मक भए पनि समाजमा त्यस्ता पुरुषहरू पनि छन्। त कतिपय नारीको विकास नचाहने पुरुषहरू पनि जति भने छन्। तर हाम्रो समाज कस्तो भने यो पितृसत्तात्मक भन्नु त पहिला चाहिँ थिएन त्यस्तो, पहिला सुरुमा त्यस्तो थिएन, तपाईँलाई थाहा पनि होला। जस्तो हेर्नुहोस् न तपाईँ एकदम उशृङ्खल। अब तपाईँ हेर्नुहोस् यो डिभोर्स रेट एक वर्षमा अहिले कति बढेको छ। त्यो डिभोर्स रेट चाहिँ यो हामीले पारपाचुके गर्ने चाहिँ त्यो रेट चाहिँ दिन प्रतिदिन बढ्दो छ। बिहे गर्यो, बिहे गरेको पर्सिपल्ट उनीहरूले चाहिँ के अरे घर छोडेर हिँडेका हुन्छन्। यो विकृति बढेको छ।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा डाक्टर सुषमा आचार्यलाई स्वागत छ।
हजुर, मेरो पनि नमस्कार र यहाँहरूलाई हार्दिक धन्यवाद छ।
42 साल त्रिवीमा प्राध्यापन गराइसकेपछि अहिले अवकाश जीवन बाँचिराख्नु भएको छ। कसरी चलिरहेको छ दिनचर्या?
एकदमै राम्रोसँग एकदम व्यस्त भएर चलेको छ मेरो दिनचर्या। किनभने मैले अवकाश भए पनि एक पेजको अवकाश भन्ने एउटा पत्रलाई मैले जीवनको अवकाश सम्झिनँ। त्यसकारण म अझ मैले एउटा च्याप्टर मेरो सिद्धियो जीवनको, अर्को चरण चाहिँ मेरो सुरु हो भन्ने मलाई लाग्यो र म ज्यादै व्यस्त छु।
ठिकै छ, म ज्यादै व्यस्त छु भनेर भन्नुभयो होइन, I am retired but not tired भनेर त्यसरी चाहिँ अब तपाईँले भन्न खोज्नुभयो, के गरिराख्नु भएको छ?
सबभन्दा पहिला त हाम्रो चाहिँ लेख्ने पढ्ने काम भएको हुनाले कहिले पनि रिटायर्ड हुँदो रहन्छ जीवनमा। मैले एउटा उपन्यास लेखिरहेको छु, सायद त्यो चाँडै नै पब्लिस हुन्छ होला। र अर्कोतिर चाहिँ म अहिले एकीकृत राप्रपा राष्ट्रवादीमा आबद्ध छु र त्यहाँ पनि म चाहिँ त्यहाँ उपाध्यक्ष छु र महिला प्रमुख पनि छु, अनुशासन प्रमुख पनि छु। त्यसले गर्दाखेरि म त्यतातिर पनि व्यस्त छु।
मैले सुरुमै जान्न चाहे 2029 सालमा जति बेला तपाईँले त्रिवीमा एउटा चाहिँ अब भनौँ न एज अ लेक्चररको रूपमा प्रवेश गर्नुभयो र अब झन्डै 4 साल अगाडि मात्र चाहिँ तपाईँ रिटायर्ड हुनुभयो होइन, यो क्रममा महिलाहरूको शिक्षण पेसाप्रतिको आकर्षणलाई चाहिँ तपाईँले के भनेर विश्लेषण गर्नुहुन्छ?
महिलाहरूको चाहिँ शिक्षक चाहिने पेसाप्रति एकदमै आकर्षण थियो र अहिले पनि छ, नभएको होइन, त्यो बेलामा कम थियो। र चाहिँ नि उनीहरूले चाहिँ नि अब जस्तो अब घर घरमा पनि जागृति आयो महिलालाई शिक्षा दिनुपर्छ भन्ने, र हुँदाखेरि महिलाहरू आफै पनि कति जागरुक भए र खास गरेर गाउँघरमा यसको जागरण आयो। तर जति चाहे जति आउनु चाहिँ सकेन। किनभने के भन्थे भनेदेखि स्कुल पठाउँदाखेरि अब स्कुलमा गएर खालि क ख पढाउने है, 4-5 क्लास पढ्ने, त्यसपछि स्कुल पनि नहुने हुँदा ड्रप आउट बढी हुन्थ्यो। र त्यसले गर्दाखेरि उनीहरूले के भन्थ्यो भनेदेखि क ख पढाएर मात्रै के काम, बरु खेत जोत्यो भने खान त पाइन्छ भनेर उनीहरूले भन्थे। र धेरै छोरीहरूलाई स्कुल पठाउँदैनथे र छोरीहरूलाई स्कुल पठाए पनि बच्चा बोकाएर पठाउँथे, बच्चा समेत लानु पर्थ्यो, किनभने आमा बाउ त काममा जानु पर्थ्यो, उता बच्चा समेत लानु पर्थ्यो। त्यसले गर्दा पढाइमा त्यति राम्रो प्रभाव पर्न सक्दैन थियो, तर पढाउनु पर्छ भन्ने शिक्षण क्षेत्रप्रति चाहिँ आकर्षण चाहिँ बढ्यो।
4 दशक अगाडि त्रिवीमा अब एकजना त तपाईँ नै हुनुभयो होला, त्यति बेला मोटामोटी कतिजना चाहिँ तपाईँको अब त्रिवीमा प्राध्यापनकै लागि भनेर आएका हाम्रा महिला साथीहरू हुनुहुन्थ्यो?
महिला साथीहरू अलिक थोरै नै हुनुहुन्थ्यो, पछि पछि बढ्दै जानुभयो। नत्र भनेदेखि अब खास गरेर महिलाहरूलाई चाहिँ शिक्षण पेसा चाहिँ अत्यन्त उपयोगी हुने हो, किनभने यो त घर पनि सम्हाल्ने मौका हुन्थ्यो। म त्यसै कारणले पनि शिक्षण पेसामा छिरेको हो। त्यही कारण महिलालाई घर पनि सम्हाल्नुपर्ने, आफ्नो दायित्व पुरा गर्नुपर्ने, अर्कोतिर बच्चाहरूको पनि स्याहार सुसार हुनुपर्ने भाव हुनाले उता आफ्नो कार्य पनि सम्पन्न हुने, त्यसले गर्दाखेरि चाहिँ शिक्षण पेसामा चाहिँ आकर्षित हुन्थे र प्राय चाहिँ अन्य पेसामा भन्दा शिक्षण पेसामा बढी थियो।
हाम्रो नेपाली समाज हेर्नुहुन्छ भने यो पुरुष प्रधान समाज हो, प्याट्रियार्कल सोसाइटी भन्छ यसलाई होइन। यहाँ जहिले पनि चाहिँ अब घरका जो ज्येष्ठ सदस्य छ उसैको हालीमुहाली हुने हाम्रो समाजमा 4 दशक अगाडि महिलाको अवस्था र अहिलेको अवस्था, यो दुईटालाई तपाईँले कसरी धान्नु भएको छ?
4 दशक अगाडि पनि महिलाहरूको त्यो पितृसत्तात्मक जुन चाहिँ हाम्रो समाजमा छ भन्ने कुरा त्यो हो, अहिले पनि छ कतिपय। तर त्यो अर्कालाई दोष लाउने, आरोप लाउने कुरा मात्रै हो। त्यो आफूले गर्न नसकेपछि अरूलाई दोष लाउने हाम्रो चाहिँ एउटा प्रवृत्ति छ। र खास मलाई यता चाहिँ शिक्षण पेसा अथवा चाहिँ शिक्षित बनाउन मेरो पिताजी जो वासुदेव लुइटेल हुनुहुन्छ, उहाँको ज्यादै ठुलो हात छ। र कन्या माध्यमिकमा उसमा चाहिँ पढाउनुहुन्थ्यो कान्ति ईश्वरीमा पनि महिलाहरूलाई असाध्यै ठुलो चाहिँ के उत्साहित गराउने मध्ये उहाँ हुनुहुन्थ्यो। त्यस्ता पुरुषहरू पनि थिए, पितृसत्तात्मक भए पनि समाजमा त्यस्ता पुरुषहरू पनि छन्। त कतिपय नारीको विकास नचाहने पुरुषहरू पनि जति भने छन्।
तर हाम्रो समाज कस्तो भने यो पितृसत्तात्मक भन्नु त पहिला चाहिँ थिएन त्यस्तो, पहिला सुरुमा त्यस्तो थिएन, तपाईँलाई थाहा पनि होला। जस्तो हाम्रो राजा जनकको सभामा गार्गी मैत्रीहरूले चाहिँ उनीहरूसँग सवाल जवाफ गर्दाखेरि याज्ञवल्क्य हारेका थिए नि त, हार्न खोजेका थिए। हार्ने बेलामा चाहिँ उनीहरूले के सम्झ्यो भने अब महिलाहरूलाई पढायो भने चाहिँ उनीहरूलाई चाहिँ हामीले सक्दा रहेनछौँ भन्ने भयो। अनि त्यसपछि यो महिलाहरूलाई वेद पढ्न हुन्न, हेर्नुहोस् है, गायत्री मन्त्र जप्न हुन्न, त्यसपछि सुरु भयो हो नि त। त्यसपछि विद्या बिस्तारै बिस्तारै महिलाहरूलाई चाहिँ ओझेलमा राख्ने काम गरियो, पढ्न दिएन, मौका दिएन र महिलाहरू पछाडि परेका हुन्। महिलाहरूमा त्यस किसिमको विद्वता, त्यस किसिमको नभएको चाहिँ होइन, सुरुमा बिचमा चाहिँ त्यस किसिमको प्रभाव पारेको हुनाले अहिले महिला पछाडि पर्नु परेको हो। र अहिले पनि अब चाहिँ हालमा चाहिँ महिलाहरू धेरै अगाडि बढिसकेका छन्।
यो तपाईँको जुन लामो शिक्षण पेसाको अनुभव छ नि, त्यो दौरानमा त्रिवीमा महिला भएको कारणले गर्दाखेरि कहिले त्यस्तो उपेक्षित परेको, हेपिएको, होचिएको अनुभव छ?
मैले कहिले पनि त्यस्तो हुनु परेन, त्यो चाहिँ आफैमा भर पर्नु पर्दो रहेछ, भर पर्दो रहेछ, मलाई त्यस्तो लाग्छ। यदि मान्छेले दुःख पाउँछ भने आफ्नै बुद्धिले दुःख पाउने हो, सुख पाउँछ भने आफ्नै बुद्धिले सुख पाउने हो। किनभने महिला हुँ म, महिलाबाट हुने फाइदा मैले लिन खोजेको भए सायद म दुःख पाउँथेँ होला, तर मैले कहिले पनि त्यस्तो गरिनँ। मेरा विद्यार्थी मैले 42 वर्ष पढाउँदा अहिले कतिपय विद्यार्थी मन्त्री छन्, सभासद छन्, कति छन् ठुल्ठुला पोस्टमा छन्, उनीहरूलाई सोध्नुहोस् तपाईँ, एक दिनमा क्लासमा म ढिलो पनि गइनँ, मैले एब्सेन्ट हुने हो भने मैले उनीहरूलाई इन्फर्म गर्थेँ र मैले कहिले हेपिन परेन, विद्यार्थीहरूको मैले माया पाएँ र अरूबाट पनि म हेपिन परेन। त्यसकारण त्यो आफूमै भर पर्ने कुरा हो।
जस्तै कि प्रशासन भयो, त्यसपछि आएर तपाईँको अब अरू पुरुष चाहिँ अब सहकर्मी भयो, प्राध्यापक भयो, त्यसपछि आएर तपाईँको अब यो राजनीतिक भागबन्डाबाट जाने हाम्रा जुन अब कर्मचारीहरू, उहाँहरूको तपाईँप्रतिको दृष्टिकोण कस्तो?
त्यो मलाई चाहिँ वास्तवमा उनीहरूले चाहिँ त्यति उनीहरूले मलाई जुन जुन चाहिँ किसिमको कहिलेकाहीँ त गर्थे, यसलाई चाहिँ नि यो महिला हो, यसलाई चाहिँ नि हामीले चाहिँ पेल्नै पर्छ भन्ने उनीहरूको स्वभाव चाहिँ थियो, त्यो नभए होइन। तर म उनीहरूसँग कहिले पनि डगिनँ, म आफ्नो कार्यमा म कार्यरत भइरहेँ। मैले आफूलाई कहिले पनि म कमी छु भन्ने मैले महसुस गरिनँ, उनीहरूभन्दा ममा केही कम छ भन्ने कुरो मैले लाग्दै लागेन र म अगाडि बढिरहेँ। त्यस्तो सानातिर अप्ठ्यारो आउँछ त त्यो पन्चाउनु पर्छ, आफैले पन्चाउँदै अघि बढ्ने हो। त्यस कारण मलाई त्यो केही पनि भएन, आउन त आउँथ्यो, नआउने चाहिँ होइन।
अब अहिले हाम्रो देशमा भर्खरै मात्र तपाईँको केही दिन अगाडि मात्र 108औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइयो, देशैभरि विभिन्न कार्यक्रम गरेर मनाइयो। तपाईँ आफैले पनि रिपोर्टर्स क्लबमा चाहिँ अब राप्रपा राष्ट्रवादीको राष्ट्रिय महिला शक्तिको चाहिँ अब नेतृत्व गर्दै कार्यक्रम पनि आयोजना गर्नुभयो होइन। यसरी चाहिँ अब हाम्रो त्यसपछि आएर अब 108औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा के पनि थियो भन्दाखेरि महिला सशक्तिकरण आशयको थियो। यी सबै कुराहरू गरिरहँदाखेरि नेपाली महिलालाई अहिलेको अवस्थामा तपाईँले कहाँ पाउनु भएको छ?
म त्यो मनाएको त मलाई थाहा छ, तर मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने खालि वर्षको एकपल्ट यस्तो किसिमको सशक्तिकरणका आवाजहरू उठाएर चाहिँ पुग्दैन। यो सशक्तिकरण भनेको के हो भने महिलाहरूलाई आफैलाई जागरुक गराउने हो, जागरण गराउने हो। अब त्यो महिलाहरू चाहिँ के छ, खास गरेर पहिला महिला के हो भन्ने कुरा बुझाउनु पर्यो। त्यो नारामा भन्दा उनीहरूको मनलाई भित्र आत्मविश्वास बढाउने कार्य गर्नु पर्यो, आत्मनिर्भर बढाउनु पर्यो, अनि मात्रै पो महिलाको विकास हुन्छ। महिलालाई त्यो वर्षको एकचोटि सशक्तिकरणको आवाज उठाएर श्रमिक दिवस, अन्तर्राष्ट्रिय नारी दिवस मनाएर मात्रै त नारीको विकास त हुन्न। त्यसकारण मेरो विषयमा चाहिँ के छ, मेरो विचारमा के छ भनेदेखि महिलाहरूलाई यदि उनीहरूलाई चाहिँ नि जागरण गर्ने हो, अगाडि ल्याउने हो भने पहिला महिला भनेको के हो त्यो बुझाउनु पर्यो। म भनेको केही हुँ, म ब्रह्म हुँ। ही भनेको यसले हितकारी कार्य गर्छ, हित गर्छ, हित भनेको अरूको गर्छ, अनि त्यस अरूको हित गरेपछि आफ्नो नि हुन्छ। अनि लाभ भनेको के हो? लाभ हुन्छ, राम्रो काम गरेपछि जसलाई पनि लाभ हुन्छ। महिलाको अर्थ यो हो। जबकि हाम्रो एउटा परिभाषा के दिन चलन थियो, महिला भनेको महिला, महिला त्यो होइन, त्यो महिला होइन, महिला भनेको यो हो भन्ने कुरा बुझाउनु पर्यो। अनि अर्को कुरा उनीहरूलाई के बुझाउनु पर्यो भने महिलामा के छ त, के गुण छ त, तिमीहरूमा छ कि छैन? जहिले पनि बिचरा अब केही गर्नु पर्यो भने पुरुषलाई, श्रीमानलाई भन्नुपर्ने, बाउलाई भन्नुपर्ने होइन, तिमीहरूमा आफै पनि तिमीहरू शक्तिशाली छौ भन्ने कुरा हामीले बुझाउनु पर्यो। कसरी बुझाउने भने महिला भनेको हेर स्रष्टा हो, उसले सृष्टि गर्न सक्छ। बच्चा कसले जन्माउँछ त? महिलाले जन्माउँछ, उसले त सृष्टि गर्छ, त्यत्रो सृष्टि गर्ने शक्ति छ। अनि अर्को कुरा त्यो महिलालाई 10 धाराको भनौँ अमृत धारा कसले खुवाउँछ, पोषण तत्त्व कसले खुवाउँछ, त्यो बच्चालाई हुर्काउन कसले सक्छ भन्दाखेरि महिलाले सक्छ। त्यो दुधको धारा उसको आफ्नो अमृत धारा खुवाएर बच्चालाई उसले हुर्काउँछ, त्यो एउटा ठुलो सेवा हो नि त, त्याग हो नि त। अनि अर्को कुरा के छ त भने त्यो बच्चालाई मान्छे बनाउनको लागि उसले चाहिँ आफ्नो जीवनलाई आहुति दिन्छ। कसरी आहुति दिन्छ? उसले जब बच्चा जन्माउने के अरे बेला भनेको एकदम उर्वर समय हो नि त, युवावस्थाको समय हो नि त। त्यो बेला उसले त्यो बच्चाको लागि आफ्नो पढाइ त्यागेको हुन्छ, कतिले आफ्नो ठुला ठुला मौकाहरू, अपर्च्युनिटीहरू, जागिरहरू त्यागेको हुन्छ। त्यस्तो त्यागेर उसले एउटा मान्छे बनाउँछ। त्यो ठुलो त्याग तपस्या हो त्यो। त्यसकारण महिलाहरूमा सृष्टि शक्ति छ, सेवा शक्ति छ, पोषण शक्ति छ र अर्को कुरा त्यो त्याग र तपस्या छ, जुन कुरा पुरुषले चाहेर पनि गर्न सक्दैन। यदि पुरुषले केही समय हेर्न पर्यो भने तपाईँ हेर्नुहोस्, अब महिला चाहिँ नि अहिले चाहिँ वैदेशिक रोजगारमा जान्छन् कमाउनको लागि, अनि पुरुषलाई हेर्न उसलाई चाहिँ अल्छी लाग्यो भने लगेर खोलामा फालिदिए पनि हामीले देखाएको छौँ, होइन? त्यस्तो त्यो त महिलाहरूले गर्दैनन् नि। एकाध महिलाले एउटा दुईवटा बच्चा उ गरे होला, त्यो पनि त्यो अनैतिक सम्बन्धबाट जन्मिएको छ भने मार्या होला नि, त्यो बेग्लै कुरा। नत्र महिलाहरूले लोग्ने मरिसकेपछि भए पनि उनीहरूले 3-4 जना बच्चा छन् भने उनीहरूले भाँडै माझेर भए पनि त्यो बच्चाहरूलाई हुर्का हुन्छ। आफ्नो सम्पूर्ण जीवनका उद्देश्य आकाङ्क्षाहरूलाई तिलाञ्जली दिएर उनीहरूले त्याग तपस्या गरेर उनीहरूले बच्चाको लागि
अब यो कुरालाई पनि म अगाडि बढाउँछु, तर मैले जान्न चाहिँ 4 दशक अगाडिको नेपाली समाजमा महिलाको अवस्था र अहिलेको समाजमा महिलाको अवस्था, यो दुईटालाई तुलना गर्नु पर्यो भने यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो विषयमा चाहिँ एकदमै फरक छ अहिले, किनभने 4 दशक अगाडिको समाज चाहिँ कस्तो डिसिप्लिन थियो, अनुशासित थियो र महिलाहरू त्यति बेला महिलाहरूले खासै पढ्न पाएका थिएन, अगाडि आउन पाएका थिएन, त्यो सत्य हो। तर के भन्थ्यो हाम्रो चाहिँ समाजमा एउटा चाहिँ नि के भन्थ्यो डिभिजन अफ लेबर थियो। जस्तो घरको कार्य महिलाले हेर्ने भने मतलब घरको कार्य घरमा मात्रै बस्ने भए त होइन, उनीहरूले चाहिँ बच्चा जन्माउनु पर्ने भावनाले, हुर्काउनु पर्ने भावनाले, बच्चाको स्याहार सुसार गर्न पर्ने भावनाले घरमा उनीहरूले हेर्नु पर्यो, भात पकाउनु पर्यो, खुवाउनु पर्यो भन्ने कुरा उनीहरूलाई घरको जिम्मा दिएको थियो। बाहिर नजानु भने त थिएन, तर घरको जिम्मा उनीहरूको, अनि पुरुषले चाहिँ बाहिर गएर कमाएर ल्याउने भन्ने कुरा थियो। तर त्यसलाई चाहिँ अहिलेको यो बाहिरी विदेशी प्रभावले गर्दाखेरि यो सब भताभुङ्ग भयो र महिलाहरू चाहिँ बाहिर जानुपर्छको अर्थ एकदम घर बिगारेर जानु भने त होइन नि। हामीले खानुपर्छ पकाउनुपर्छ भने त के भने यो हाम्रो नैसर्गिक आवश्यकता हो नि। कि हामी सास फेर्ने फुर्सद लिएर बस्छौँ र खाने पकाउने भयो भने त्यही हो, फुर्सद लिएर गर्नु त्यो खाना बाँच्नुलाई खाने हो, त्यो त गर्नै पर्छ, त्यो जसले पनि गर्नुपर्छ। त्यसकारण त्यो महिलाहरूको त्यो बेलाको अवस्था चाहिँ कस्तो थियो भने अलिकति महिला पछाडि परेका थिए, तर महिलाहरू घरमा चाहिँ अनुशासन थियो, विकृति थिएन, खासै विकृति थिएन। हेर्नुहोस् है, छोरीहरूलाई एउटा चाहिँ एउटा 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 नियम, एउटा उसमा आफ्नो मूल्य मान्यतामा राख्ने चलन थियो होइन, त्यो थियो। तर अहिले हेर्नुहोस् न तपाईँ, एकदम उशृङ्खल। अब तपाईँ हेर्नुहोस् यो डिभोर्स रेट एक वर्षमा अहिले कति बढेको छ। त्यो डिभोर्स रेट चाहिँ यो हामीले पारपाचुके गर्ने चाहिँ त्यो रेट चाहिँ दिन प्रतिदिन बढ्दो छ। बिहे गर्यो, बिहे गरेको पर्सिपल्ट उनीहरूले चाहिँ के अरे घर छोडेर हिँडेका हुन्छन्। यो विकृति बढेको छ जुन पहिला थिएन। तर पहिला पनि त्यस्तो कति कति विकृति थियो, सहेरै बस्नुपर्ने थियो। तर त्यस्तो सहेरै बस्नुपर्ने अब बिस्तारै बिस्तारै हामीले त के गर्नु पर्थ्यो भने विकास गर्नु पर्थ्यो। महिलालाई घरमै राख्नको लागि जस्तो विभिन्न किसिमको भौतिक सुविधाहरू हामीले राख्न सक्छौँ होइन, घरमै गर्ने कार्यहरू हामी दिन सक्थ्यौँ र बाहिर पनि जान सक्थ्यौँ। अहिले चाहिँ के भने जुलुस र नारा गरेर बाहिर गयो भने नारीको विकास भयो, घरमा बसेर केही पनि भएन भन्ने भयो र बाहिर चाहिँ अलिकति राम्रो शिक्षा पनि पाउन थाले र उनीहरूले अलिकति एक्सपोजर भयो भनौँ न। अनि त्यसपछि त्यो भावनाले अहिले एकदमै उशृङ्खलता बढाएको छ, डिभोर्स रेट बढाएको छ, अनि घर छ्यात विच्छेद भएको छ, एकदम भताभुङ्ग भएको छ। तपाईँहरू हेर्नुहोस् कति अहिले त महिला पीडित होइन पुरुष पीडित छन् भन्छु म त। पुरुषहरू बढी पीडित हुँदै गइरहेछन्, किनभने बिहा गर्यो लोग्ने के अरे मिल्दैन, अनि उनीहरूले चाहिँ पारपाचुकी गर्छन्, अनि बच्चा एकातिर, आफू एकातिर, लोग्ने एकातिर, त्यस्तो अवस्था सिर्जना भएको छ। त्योभन्दा पहिला चाहिँ व्यवस्थित हुन्थ्यो।
पुरुषहरू पीडित छन्, महिलाहरू अलिकति उच्छृङ्खल भयो भनेर तपाईँले भन्नुहुँदा मैले जान्न चाहिँ यो महिलाहरू उच्छृङ्खल चाहिँ किन भएको रहेछ?
महिला उच्छृङ्खल हुनु कुरा त एउटा खास कारण त के हो भने अहिलेको चाहिँ जुन हाम्रो चाहिँ नि यो सांस्कृतिक आक्रमण भइरहेछ आकाशबाट, नाङ्गो आकाशबाट जुन सांस्कृतिक आक्रमण यो टिभीमा अनेक किसिमका देखिन्छन् है। अर्को कुरा यो फेसबुकले गरिरहेको छ हेर्नुहोस्, अब एक निमेषमा चाहिँ विश्वमा जहाँ पनि पुग्छ, होइन? अब उनीहरूलाई थाहा छैन बिचरा, मोबाइल सबको हातमा छ, विकास भएको छ हो, हाम्रो चाहिँ नि यो उसमा चाहिँ विकास भएको छ, सञ्चारमा हाम्रो यो मिडिया विकास भएको छ, तर त्यो विकासले त्यसको त जेको पनि प्लस माइनस हुन्छ नि त। यसले यति चाहिँ नि बिगारेको छ, कतिपय चाहिँ नि देख्दै नदेखा पुरुषसँग बिहा गरेका छन्, कतिले पैसा फसाएका छन्, कतिले आत्महत्या गरेका छन्। अब यो यस्तो विकृति बढेको छ, अनि घरलाई लथालिङ्ग पारे उनीहरू त्यस्तासित लागेका छन्, अनि के हुन्छ? अनि अब यो मुख्य कारण चाहिँ सांस्कृतिक आक्रमण। हाम्रो राष्ट्र जुन हिन्दू धर्म भन्ने त्यो धर्म पनि निरपेक्ष भएको छ, धर्मप्रति आस्था पनि छैन, संस्कृतिप्रति पनि छैन, सब वैदिकसँग। अब यो भ्यालेन्टाइन डे चाहिँ मनाउने होइन, अब हाम्रो पृथ्वीराज शाहको जसले राष्ट्र निर्माण गर्यो उसको चाहिँ दिवस नमनाउने, यस्तो पनि हुन्छ कहीँ? यो देशमा बसेर नेपाल भन्न पाएको कसले, नेपाल भन्ने गराएको कसले? अब उसको चाहिँ नमनाउने रे, अनि भ्यालेन्टाइन डे मनाउन पर्ने, अनि यो चाहिँ क्रिसमस दिवस मनाउन पर्ने, ल भन्नुहोस् त यो कस्तो विकृति हो भनेदेखि बरु हाम्रो चाहिँ हाम्रो सांस्कृतिक, हाम्रो राष्ट्रिय संस्कृतिहरू विभिन्न जात जातिका सबैले मनाउन, दसैँ अरूले मनाउँछन्, हामी पनि उनीहरूको लोसार मनाउँ होइन, हामी मनाउँ न, हाम्रो संस्कृतिहरू मनाउँ न, तर त्यो छैन यहाँ। विदेशको भए जे पनि राम्रो, हाम्रो चाहिँ नराम्रो भन्ने त्यस्तो किसिमको भावना उनीहरूलाई परेको छ। नेपाल टेलिभिजन कसले हेर्छ तपाईँ भन्नुहोस् त? नेपाल टेलिभिजन कोही हेर्छ नि अहिलेका चाहिँ नि यो चाहिँ युवा र यो बच्चाहरूले? खालि विदेशी। यसरी देशलाई सांस्कृतिक आक्रमण स्लो पोइजनको रूपमा भइरहेछ, यो मन्द बिखको रूपमा भइरहेछ। यहाँको सांस्कृतिक हत्या गर्न, यो चाहिँ हिन्दू धर्मको हत्या गर्न यो भइरहेछ। तर यो कुरा चाहिँ नेताहरूले बुझ्नु भएको छैन।
त्यसमा चाहिँ अलिकति हामी विषय अन्तर भयो जस्तो होला। मैले यहाँनिर रोकेर तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि यो उच्छृङ्खल, त्यसपछि आएर यो महिला उच्छृङ्खल भएको, डिभोर्स रेट बढेको, त्यसपछि आएर अलिकति अब हाम्रो संस्कृतितिर जुन आक्रमण पनि भइरहेका छ नि, महिलालाई सुसंस्कृत सभ्य र त्यसपछि आएर तपाईँको अब यो डिभोर्स रेट घटाउनको लागि चाहिँ के गर्नु?
अब हामीले त्यो खास गराउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हाम्रो पाठ्य पुस्तकमा यस्तो कुरा राखिनु पर्यो, नैतिक शिक्षा राख्नु पऱ्यो क्या। अहिले नैतिक शिक्षा छैन, नैतिक शिक्षा राख्नु पर्यो। जुन चाहिँ संस्कृत भन्ने छ नि भाषा, विश्वमै चाहिँ सबै धर्मको स्रोत पनि संस्कृतै हो भने त्यो संस्कृतमा भएका कतिपय राम्रा कुराहरू हाम्रो कोर्स बुकमा राख्नु पर्यो, त्यो कोर्स बुक सिकाउनु पर्यो। आमालाई ढोग बाउलाई ढोग भनेर पढाएर मात्रै भएन, ढोगै लाउनु पर्यो। यस्ता किसिमका कुराहरू चाहिँ हामीले सिकाउनु पाठ्य पुस्तकमा राखिनु पर्यो, प्र्याक्टिकल रूपमा राखिनु पर्यो। र जुन किसिमको जस्तो माउन्ट एभरेस्ट is in के भन्छ नि इन्डियाको हो भनेर चाहिँ जुन भनिरहेको छ नि, त्यस्तो कुरा चाहिँ हाम्रो पाठ्यपुस्तकमा छ, त्यस्ता कुरा हटाउनु पर्यो। जो बुद्ध जन्मेको भन्ने कुरा हामीले यहाँ प्रचार प्रसार गर्नु पर्थ्यो र बुद्ध यहीँ जन्मेका हुन् नि, यस्ता कुराहरूलाई चाहिँ नि गर्नु पर्यो। जुन महिलाहरूलाई सानैदेखि सचेत गराउनु पर्यो, आफ्नो मूल्य, आफ्नो सांस्कृतिक मूल्य मान्यता, आफ्नो राष्ट्रिय मान्यता, हाम्रो देशमा के कस्तो आवश्यकता छ, के गर्दा राम्रो हुन्छ, के खाँदा राम्रो। हाम्रो हेर्नुहोस्, हाम्रो त यहाँ नभएको कुरा केही पनि छैन, सम्पूर्ण कुरा छ हामी कहाँ जुन विदेशमा छैन। हाम्रा चाहिँ जडीबुटीहरू त्यत्तिकै छन्, हामी धनी छौँ, ती खाँदाखेरि हामीलाई औषधि खानु पर्दैन, कतिपय नखा मान्छेहरू पनि छन्। यस्तो किसिमको ज्ञान दिनु पऱ्यो के, हाम्रै सम्पत्तिको, हाम्रै सम्पदाको ज्ञान दिनु पऱ्यो र हाम्रो नैतिक शिक्षाको ज्ञान दिनु पऱ्यो र एउटा चाहिँ अनुशासित जीवन चाहिँ बिताउन सिकाउनु पऱ्यो।
महिलालाई मात्र कि पुरुषलाई पनि यी कुराहरूको ज्ञान दिनु पर्यो?
यो त पुरुषलाई पनि दिनुपर्छ, तर यहाँ जुन किसिमको धारणा छ नि, महिलालाई चाहिँ पुरुषले अघि बढ्न दिएन, अघि बढ्न दिएन, त्यो कुरा चाहिँ होइन। महिलालाई अब जस्तो भनौँ न, अब महिलालाई अघि बढ्ने कतिपय पुरुष त्यस्ता पनि छन्, नदिने पनि छन्, सबै त्यस्ता हुन्छन् भन्न म चाहन्न, तर खालि अर्कालाई दोष लाउने प्रवृत्तिलाई छोड्न पर्यो। र खास गरी महिलालाई अघि बढ्न लाउने महिला नै हुन् क्या। त्यो जस्तो अब सासू हुँदाखेरि आफूले दुःख पाएछ, बुहारी हुँदा दुःख पाएछ भने आफू सासू भएपछि बुहारीलाई दुःख दिनै पर्छ भने जस्तो धारणा महिलाहरूमा कतिपयमा पाइन्छ, अहिलेको शिक्षित महिलामा त पाइँदैन। तर अब त्यो सोच्नु पर्यो, अब जमाना कहाँ पुगिसक्यो होइन भन्नुहोस् त, अहिले ग्लोबलाइजेसनको जमाना छ भने अब त्यो जमानामा चाहिँ हामीले चाहिँ नि अहिलेको बुहारीहरू कति व्यस्त हुन्छन्, कति पढे लेखेका छन्, उनीहरूको भावना बुझ्नु पर्यो र उनीहरूसँग चल्न सक्नु पर्यो। हामीले आफूलाई परिवर्तन गर्नुपर्छ। यहाँ मुखले भनेर केही हुने होइन, मानसिक परिवर्तन आवश्यक छ, वैचारिक परिवर्तन आवश्यक छ। हेर्नुहोस्, मानसिक राज गरायो भने राजनीतिक राज भन्यो भने बलवान हुन्छ क्या त्यो। त्यस कारण चाहिँ मानसिक राज बिस्तार हाम्रो सामाजिक जुन मूल्य मान्यता छ त्यसलाई छोड्न हुँदैन। कतिपय अन्धविश्वास हुन्छ, यो अन्ध परम्परा त्यसलाई हामीले छोड्नुपर्छ। जस्तो हिँड्दाखेरि बिरालोले बाटो काट्छ नहिँड्ने, त्यस्तो गर्न हुँदैन होइन। त्यस्तो त्यस्तो नचाहिने कुराहरूलाई हामीले छोड्नै पर्छ, तर ती भएका राम्रा कुराहरूलाई हामीले चाहिने हामीले अगाडि हामीले चाहिँ तिनीहरूको पृष्ठभूमिमा हामी अगाडि बढ्नुपर्छ।
अहिलेको हाम्रो नेपाल सरकारको तथ्याङ्क हेर्नुहुन्छ भने स्थानीय तहदेखि लिएर केन्द्र तहसम्म महिलाको करिब करिब 41% सहभागिता छ। कुनै यस्तो समय थियो जति बेला हाम्रो देशको राष्ट्रपति, त्यसपछि आएर तपाईँको उपसभामुख र प्रधान न्यायाधीश महिला नै हुनुहुन्थ्यो होइन? यो जुन तपाईँको महिलाको सहभागिता पछिल्लो समय बढेर गएको छ नि, कसरी हेर्नुभएको छ?
महिला सहभागिता बढाएको छ, अवश्य पनि खुसी लाग्छ, खुसी लाग्छ। तर राष्ट्रपति एउटा महिला भयो भन्दैमा खुसी भएर गर्व गरेर छाती फुलाउने काम चाहिँ छैन। एउटा महिला भयो भन्दैमा अरू महिला त भन्नुहोस् न, अब के अरे 50% जनतामा एउटा हुने भयो कि त्यो त अपवाद पनि त हुनसक्छ नि होइन? एउटा न्यायाधीश हुँदा अपवाद हुनसक्छ, प्रधान न्यायाधीश हुँदा, एउटा सभामुख हुँदा अपवादै हुनसक्छ। त्यसकारण महिलाहरूमा सहभागिता त बढेको छ, तर जुन महिलाहरूले समाज परिवर्तन गर्न सक्थे त्यस्ता महिलाहरू चाहिँ त्यो ठाउँमा पुग्न सकेका छैनन्। किन कतिपयलाई होलान्, दुई चारजना होलान्, तर जति हुनु पर्थ्यो नि त्यो भइरहेको छैन। किनभने यो राजनीतिक कारणले गर्दाखेरि अब त्यो केही गर्न नसक्ने त्यहाँ त पुगे, तर उनीहरू न विचारधारा छ, न शिक्षा छ, न ज्ञान छ। बिचरा पुगेर मात्रै त केही गर्न सकेन नि त। एउटा कुनै केही न केही नजाने मान्छेलाई त्यो ठाउँमा पुर्यायो भने के गर्ने बिचरा, केही
भनेपछि गुणात्मक सहभागिता भएको छैन।
छैन। त्यो हुन पर्यो, गुणात्मक सहभागिता हुन पर्यो। या त के छ भने पार्टीको मान्छे हो भने त्यो पढे होस् कि नपढे होस् कि जेसुकै होस् उसलाई त्यहाँ पुर्याइन्छ र अरू बाहिरबाट मान्छेहरू लगिँदैन। योग्य मान्छेलाई समानुपातिक भने के हो? छानेर राम्रो मान्छे लाने होइन। राष्ट्रिय सभा भने के हो? त्यहाँबाट योग्य मान्छे लाने हो नि। तर खोइ त त्यहाँ त खालि चाहिने दलका मान्छे लगिया छ। दलको कुनै त्यो छान्दा कुनै योग्य पर्छन्, कुनै अब ठिकै पर्छन्, कोही ल्याप्चे मात्रै लाउने पनि पर्छन्। अब उनीहरू चाहिँ त्यहाँ गएर के गर्ने त? महिलालाई के गर्ने? के सोच हुनु पर्यो नि, के भिजन हुनु पर्यो नि गर्नको लागि। भिजन सिजन छैन, पुगेर मेचा मात्रै बस्यो, तलब मात्रै खाने हो भने त अर्थ हुँदैन। पुग्नु नपुग्नु केही अर्थ भयो? केही अर्थै भएन नि त।
तपाईँको सबै क्षेत्रमा महिलाको लागि 62-63 को आन्दोलनपछि कोटा छुट्याइयो, यो कतिको सही या कतिको गलत, या तपाईँको विश्लेषण के छ यो?
कोटा छुट्याइयो, आरक्षण भनेर राखियो होइन, त्यो केही हदसम्म ठिक हो, तर सधैँ राख्न हुँदैन, सधैँ राख्न हुँदैन। सधैँ राख्न बानी बिग्रिन्छ नि। अब जस्तो तपाईँले घरमा चाहिँ नि कसैलाई चाहिँ पाल्नु भएको छ, उसलाई खालि तपाईँले नै मात्रै पालिरहनु भयो भने उसले त कमाउँदै कमाउँदैन, दुःखै गर्दैन। दुःख गराउनु पर्यो नि उसलाई चाहिँ नि आफू इस्ट्याब्लिस हुन सिकाउ, उसलाई आफै उभिन सिकाउनु पर्यो। त्यसकारण महिलालाई केही समय अहिले धेरै पछाडि परेको हुनाले केही समय राख्नु ठिक छ, तर सधैँ राख्दाखेरि के हुन्छ भने ए गइहालिन्छ, परिहालिन्छ, फलानाको म नाता पर्ने, फलानाको ऊ भन्ने हुन्छ। त्यसरी केही समयको लागि चाहिँ गर्नु ठिक छ, तर सधैँलाई गर्नु चाहिँ ठिक छैन। कुनै पनि उसलाई चाहिँ जात जाति अरूलाई पनि त्यस्तो गर्नु चाहिँ सधैँको लागि चाहिँ ठिक हुँदैन।
केही समय अगाडि कैलालीमा चाहिँ अब राधा चौधरीलाई बोक्सीको आरोपमा सबैको सामनेमा 6 घन्टाभन्दा बढी निर्घात कुटपिट गरियो। घोडागुडीको मेयर ममता चौधरी पनि उपस्थित हुनुहुन्थ्यो, उहाँ पनि मुख दर्शक बन्नुभयो र दोषीलाई उहाँकै पहलमा छुटाउने काम पनि भयो। र त्यो समाज जो चाहिँ त्यहाँ रमिते भएर बसेको थियो नि, यो सबै कुराले के कुरालाई सङ्केत गरे?
त्यो कुराले त के भनेदेखि म त के भन्छु भनेदेखि यो समाज जस्तो महिला एउटा, त्यही पनि अब भर्खरकी किशोरी, युवती पनि होइन किशोरी, किशोरीलाई त्यसरी बोक्सीको आरोपमा निर्घात कुटिँदाखेरि त्यहाँका जनताहरूले चाहिँ नि हेरेर ताली बजाएर बसे। र हुँदा हुँदा मेयर नाम भने ममता, ममता प्रसाद होइन उहाँको नाम, ममता भन्दा भावना उहाँको हृदयमा रहन्छ। र उहाँले नै उल्टो चाहिँ नि त्यहाँ बसेर चाहिँ यो चाहिँ काम पुलिसको काम हो, उसलाई चाहिँ उसले चाहिँ सजाय दिने नदिने उसको काम मेरो काम हो। मेयर के को लागि त? त्यहाँको चाहिँ जनप्रतिनिधि के को लागि, सभासद के को लागि, मन्त्री के को लागि, प्रदेश प्रमुख के को लागि त? जनताको लागि बना होइन। एउटा महिला एउटा किशोर निर्घात कुटिँदाखेरि मरणान्त अवस्था पुग्दाखेरि पनि कसैले वास्ता गर्दैन। उनीहरूले वास्ता नगरेपछि जनता भने त के हो भने अब ती सबैले भने राजनीतिक प्रभावले गर्दाखेरि ए यसलाई गएर हामीले गऱ्यौँ भने यो रिसाउला त्यो रिसाउला भएर जनता पनि अगाडि बढ्न सकेन भने त्यस्तोमा चाहिँ अब त्यो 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 महिलाहरूलाई यति चाहिने महिलाहरू पीडित भएको छन् नि, त्यसै कारणले पनि मैले अस्ति चाहिँ के अरे रिपोर्टर्स क्लबमा मैले त्यो पत्रकार सम्मेलन गरे हो। महिलाहरू बोक्सी खै बोक्सी हुन्न, अस्ति भर्खर त रविजीले त बोक्सी भनेर घरैमा बोक्सी लाग्छ भनेर कति गर्दाखेरि बोक्सी त होइन रहेछ नि त। त्यो हुँदा हुँदै पनि महिलामा त्यत्रो आरोप प्रत्यारोप लाउने, त्यो उनीहरूको के अधिकार के प्रमाणित छ त्यहाँ? उनीहरूले चाहिँ त्यो महिलालाई चाहिँ बोक्सीको आरोप लगाउने, तिनीहरूलाई सजाय दिनुपर्छ।
मेयर त चुप लाएर बस्यो ठिकै छ, तर समाज पनि त रमिते भइदियो नि।
समाज पनि रमित,
किन भएको रहेछ समाज रमिते?
समाज रमित किन भनेदेखि त्यो समाज त के हो भनेदेखि यो त के हो भने एउटा चाहिँ हाहामा लाग्ने, भूपी शेरचनले भनेको छ नि, हो हल्लै हल्लाको देश हो, ए साँच्चीकै यो त बोक्सी नै रहेछ के अरे, एक कान दुई कान मैदान त हो नि जे पनि, त्यस्तो हुँदाखेरि ए बोक्सी नै रहेछ के अरे भने उल्टै उनीहरू पनि त्यसमा हो। किनभने शिक्षा छैन, शैक्षिक ज्ञान कम भएपछि के हुन्छ भनेदेखि त्यहाँ चाहिँ नि अब त्यो चेतना कम हुन्छ। चेतना कम भएपछि गर्छु भनेर आँट गर्ने मान्छे त कमै हुन्छ नि। त्यस कारण चाहिँ त्यो चेतनाको कमीले गर्दाखेरि त्यो त्यस्तो भएको छ।
एकजना महिला शिक्षित भयो भने पुरै परिवार शिक्षित हुन्छ भनेर त्यसरी भनाइरहेको छ। मैले यहीँनिर भन्न चाहे, एउटा महिला डाक्टर हुनुको साटो 100वटा महिला नर्स हुनु, यो दुईटामा चाहिँ कुन उपयुक्त होला?
अब त्यो चाहिँ आफ्नो ठाउँमा दुइटै सबै महत्त्वपूर्ण छ र अब डाक्टरै सबै हुन सक्दैन नि त।
मैले यहाँनिर के भन्न चाहेँ भन्दाखेरि कोटा दिएर एउटा महिलालाई डाक्टर बनाउनुको साटो बरु त्यसैको ठाउँमा त्यही पैसाले त्यही 100वटा महिलालाई चाहिँ नर्स पढाइयो भने कुन चाहिँ बढी फाइदाजनक होला?
डाक्टर पनि त चाहिन्छ नि, डाक्टरमा त विशेषज्ञ भएन नि त, नर्समा त मिडल पावर हो नि त, यो त मध्यम चाहिँ के अरे उसको चाहिँ जनशक्ति हो। नर्स पनि चाहिन्छ तर डाक्टर पनि चाहियो नि, किन डाक्टरमा त विशेषज्ञता हुन्छ, ज्ञान हुन्छ नि उसमा, कुन रोग लाग्यो भने के औषध दिने भने नर्सलाई सबै ज्ञान त हुन्न। नर्समा त डाक्टरले यो दिनु भनेपछि दिने त हो, तर नर्स हुनु पनि आवश्यक छ, किन अब हाम्रो सबै डक्टर्स सबै चाहिँ नि पुरा हुन्छ भन्ने कुरा हामी सक्दैनौँ। त्यस कारण चाहिँ नर्सहरू हुनु पनि आवश्यक, तर डाक्टर पनि चाहिन्छ, डाक्टर हुनुपर्छ।
100वटा चाहिँ अब तपाईँको नर्सिङ पढेको महिलाले अब उस्तै राम्रो मान्छेसँग बिहा गर्ला होइन, त्यसपछि आफ्नो छोराछोरीलाई पढेर सक्षम बनाएर त्यसपछि आएर तपाईँको भनौँ न अब 100, 200, 400 डक्टर जन्माउला नि त पछि।
अब जन्माउन सक्छन्, त्यो चाहिँ नहोला भन्न चाहिँ सकिँदैन, जन्माउन सक्छन्। उनीहरूले पनि सिके नि, कतिपय कुराहरू सिके, जाने, अनि भविष्यलाई गर्नु पर्दो रहेछ, सन्तानलाई सिकाउनु पर्दो रहेछ भन्ने कुराको भयो। सेवा भने के रहेछ त्यो कुरा जाने, अवश्य पनि त्यो धेरै राम्रो कुरा हो। र अहिले हाम्रो जुन पहिला पहिला नर्स हुँदाखेरि एकदम घृणाको दृष्टिले हेर्थे, अहिले नर्स हुन उनीहरू एउटा इज्जतको दृष्टिले हेर्छ नि त। कतिपय बाहिर पनि उनीहरू गइरहेछन्, यहीँ पनि काम गरिरहेछन् उनीहरू, त्यो राम्रो छ। त्यस कारण त्यो हुनु पनि राम्रो हो नि, त्यस किसिमको ज्ञान हुनु एकदम आवश्यक छ। हाम्रो देशमा त्यस्तो किसिमको म्यान पावर हामीलाई चाहिएको छ, मिडल म्यान पावर एकदमै हामीलाई चाहिएको छ, किनभने हाम्रो देश भर्खर भर्खर बामी सर्दैछ। त्यस कारण त्यस्ता म्यान पावर पनि चाहिन्छ, तर दक्ष जनशक्ति पनि चाहिन्छ, डाक्टर जस्ता जनशक्ति चाहियो नि।
भर्खरै हाम्रो यो बामे सरिरहेको देशमा महिला सशक्तिकरणको लागि सरकारले तत्कालै लिनुपर्ने पहल कदमीहरू चाहिँ के के हुन सक्छ?
अब पहल कदमी के हो भनेदेखि मैले त के देखिरहेको छु भने यहाँ चाहिँ नारा चाहिँ छ, जेमा पनि महिलालाई अगाडि लाउने, महिला अगाडि मुखले चाहिँ भन्छन्, कामबाट केही पनि भएको छैन। र खास गरेर महिलाहरूलाई अरूभन्दा नि यो चाहिँ आय आर्जन बढाउन सक्ने खुबी दिनुपर्छ। हेर्नुहोस् है, किनभने हाम्रो देशमा अलिकति अब भनौँ न सबै सक्षम छन् भन्न सक्दिनँ आर्थिक रूपबाट, त्यस कारण त्यो आर्थिक रूपबाट नै हो जति पछाडि परेको छ धेरै जस्तो। त्यस कारण त्यो महिलाहरूले आय आर्जन गर्ने सक्ने शिक्षा दिनु पर्यो। जस्तो हिमालको महिलाले के गर्न सक्छ, हिमालको महिलाको सट्टा तराईको महिलालाई भेडा पाला भनेर त भएन नि, उता भेडा पालेर उनको कारोबार गर्न दिने। जस्तो अब यता चाहिँ पहाडी क्षेत्रमा चाहिँ नि जस्तो अब जहाँ अलैँची हुन्छ, जहाँ चिया हुन्छ, यस्ता यस्ता चाहिँ नि त्यसमा चाहिँ हामीले चाहिँ नि के गर्ने भने नयाँ नयाँ उपायहरू ल्याएर, नयाँ नयाँ प्रविधिहरू ल्याएर उनीहरूलाई सक्षम बनाउन कोसिस गर्ने। यस्तै अब तराईका महिलाहरूलाई के गर्दा ठिक हुन्छ, जस्तो धान प्रशस्त हुन्छ, जस्तो अब त्यहाँ अब खाद्य वस्तु बनाउने हो कि, जस्तो मैले जापानबाट पिएचडी जापानमा मैले देखेँ राइस केक भन्ने हुन्छ त्यहाँ, यो यहाँको जस्तो स्विट्स केक एकदम कम हुन्छ, राइस केक बनाउन सिकाउने हो कि, यस्तो प्राविधिक कार्यहरू गर्न सिकाउनु पर्यो। खालि महिलालाई सिकाउने भनेपछि कि पकाउन सिकाउने कि भने लुगा सिउन सिकाउने मात्रै धारणा छ क्या, त्यो हुन भएन। जस्तो अहिले च्याउ खेती गर्न सकिन्छ होइन, अब जडीबुटीको चाहिने खेती गर्न सकिन्छ, त्यो उनीहरूलाई सिकाइदिन पर्यो। जस्तो अब केही बनाउन सकिन्छ, जस्तो मैले त भनिहालेँ नि, या सरकारले सहयोग गर्ने हो भने दुई चारजना जापानी ल्याएर या जापानीले तालिम दियो भने ठाउँ ठाउँको, जस्तो अहिले त प्रदेश छ, 7वटा प्रदेशका महिलाहरू केही महिलाहरू ल्याएर गऱ्यो भने उनीहरूले गरेर त्यहाँ दिनुपर्छ, त्यहाँ दिन्छन् तालिम होइन। त्यसरी तालिम दियो भने नहुने कुरा केही पनि छैन नि। अनि कसैले लुगा बुन्छन् होला, कसैले के गर्छन् होला, तर उनीहरूले जुन बनाएको कुरा छ नि त्यो सरकारले किन्नुपर्छ, त्यो सरकारले किनेर सरकारी अफिसहरूमा त्यो लागू गर्नुपर्छ। जस्तो कसैले लुगा बुन्छ, जस्तो भनौँ मैले ढाकाको हाम्रो कति राम्रो छ भन्नुहोस् न, पाल्पाको भयो, तेह्रथुमको हो, हाम्रो ढाका बुन्छ, अन्त पनि गराउन सकिन्छ। ती ढाकाका कुराहरूलाई, ती लुगाहरूलाई अथवा खद्दरका लुगाहरूलाई हाम्रो चाहिँ अफिसमा चाहिँ त्यो चाहिँ नि के अरे अनिवार्य गराउनु पर्यो। यहाँका चाहिँ अफिसरहरूले यो लुगा लाउने, हाम्रो चाहिँ के अरे शिक्षालयहरूमा, विद्यालयहरूमा विद्यार्थीहरूलाई लगाउनु पर्यो, क्याम्पसहरूमा गराउनु पर्यो, अनि बिक्दैन, बिकिहाल्छ नि। अब जुत्ता कारखाना छ भने जुत्ता त्यही जुत्ता किन्न पर्ने, किन विदेशबाट ल्याउने, त्यही गर्नु पर्यो। जस्तो अब म देख्छु हरेक अफिसमा 8-10 वटा कोठा त हुन्छ, त्यो 8-10 वटा कोठामा त्यो फोहोर फाल्ने भाँडो पनि प्लास्टिकको ल्याएर राखेको छ। किन प्लास्टिकको राख्ने? हाम्रो पोखराका महिला छलीको बनाएर हुन्छ टोकरी जस्तो, जस्तो तराईका महिला ढक्कीहरू बनाइरहेको हुन्छ, त्यो ल्याएर राख्दै हुँदैन। हरेक अफिसरमा राख्दै एउटामा 10 12 10 12 जान्छ, कति जान्छ? अनि महिलाहरूले काम पाउँदैनन्। जस्तो महिलाहरूलाई भन्नुहोस् न, यस्तो चाहिँ वातावरणको प्रदूषण छ, तिमीहरूको घरमा एउटा बिरुवा रोप्नै पर्छ, हरियो हुनैपर्छ भन्नुहोस् न। त्यो हरियो बिरुवा एउटा पनि हुनको लागि सबैका त जग्गा छैन, एउटा गमला त किन्नै पर्यो, गमला बनाउनेले काम पायो होइन, एउटा बिरुवा किन्नै पर्यो, बिरुवा नर्सरीले काम पायो, अनि महिलाहरूले घर घरमा रोप्छ, बच्चाहरूले सिक्ने भए होइन। त्यो त सानो काम, सानो हो हेर्नुहोस् है, तर देख्दाखेरि त्यो गर्न सक्यो भने त देशैभरि व्यापक हुन्छ नि त।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि डाक्टर सुषमा आचार्यजीलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि अब यो डाँफे टेलिभिजनमा मलाई यहाँसम्म बोलाएर तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो र सुनाउने प्रयास गर्नुभयो, म धेरै आभारी छु र यहाँलाई नमस्ते।
हस् त, धन्यवाद।